मलेसियाको युकेएम ओभल क्रिकेट मैदानमा आजबाट सुरु भएको एसीसी पुरुष U16 East Zone Cup cricket प्रतियोगितामा नेपालले पहिलो खेलमै सिंगापुरमाथि 6 विकेटको शानदार जित दर्ता गरेको छ। प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल सिंगापुर विरुद्ध खेल्दै विजयी सुरुवात गर्न सफल भएको हो। टस जितेर ब्याटिङ रोजेको सिंगापुरले कमजोर प्रदर्शन गर्दै 138 रनमा समेटिएपछि नेपालले 139 रनको लक्ष्य पाएको थियो। जवाफी पारीमा नेपालले 33.3 ओभरमै लक्ष्य हासिल गर्दै आत्मविश्वासपूर्ण जित निकालेको हो। हामी आजको भिडियोमा पुरुष U16 East Zone Cup cricket प्रतियोगिता अन्तर्गत नेपाल र सिंगापुर बीच भएको पहिलो खेलको म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। 139 रनको झिनो लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको नेपालका ओपनरहरू क्रिजमा उत्रँदा प्रारम्भिक रूपमा सहज देखिएका थिए। तर दोस्रो ओभरमै ओपनर सूर्यांशु कोइराला घाइते भई रिटायर्ड हट हुन पुगे। उनले 9 रन बनाएका थिए। उनी घाइते भएपछि मैदानमा प्राथमिक उपचार गरी बाहिर लगिएको थियो। त्यसपछि प्रसिद्ध जैसी र रौनक श्रीवास्तवले इनिङ्स सम्हाले। प्रसिद्धले धैर्यपूर्ण र प्रभावशाली ब्याटिङ गर्दै अभिजित 55 रन जोडे। उनले टोलीलाई जितसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। रौनक श्रीवास्तवले पनि उत्कृष्ट प्रदर्शन गर्दै 40 रन बनाए। अन्त्यमा शुभम खनालले 9 रनमा अभिजित रहँदै टोलीलाई जितसम्म पुर्याए। बलिङतर्फ सिंगापुरका आकाश तेजा प्रभावशाली रहे। उनले 3 विकेट लिए भने युवान पाण्डेले 1 विकेट आफ्नो नाममा लेखाए। तर बलरहरूले प्राप्त लक्ष्यको रक्षा गर्न सकेनन्। नेपालले 33.3 ओभरमै 4 विकेटको क्षतिमा लक्ष्य भेटाउँदै सिंगापुरमाथि 6 विकेटको शानदार जित हात पार्यो। यसअघि टस जितेर ब्याटिङमा उत्रिएको सिंगापुरले 36.1 ओभरमा अल आउट हुँदै 138 रन जोडेको थियो। सिंगापुरका लागि कप्तान रियान नायकले सर्वाधिक 53 रन बनाए। उनले 53 बलमा 9 चौकासहित उत्कृष्ट प्रदर्शन गरे, तर अन्य ब्याट्सम्यानले खासै साथ दिन सकेनन्। ओपनर आहान भुथानदमले 38 रन बनाउँदा अर्का ओपनर रोशन अरुण 11 रनमै आउट भए। अन्य ब्याट्सम्यानहरू सस्तोमा पेभिलियन फर्किएपछि सिंगापुर अपेक्षाकृत रूपमा कमजोर स्कोरमा सीमित हुन पुग्यो। बलिङतर्फ नेपाली बलरहरूले सुरुदेखि नै सिंगापुरलाई दबावमा राखे। कप्तान विपिन प्रसाद शर्माको अगुवाईमा नेपाली बलिङ आक्रमण निकै कसिलो भएको देखियो। उनले 10 ओभर बलिङ गर्दै 1 मेडनसहित 34 रन खर्चेर 4 विकेट लिए। अर्का प्रभावशाली बलर सचिन भट्टले 6.1 ओभरमा 2 मेडन राख्दै केवल 16 रन खर्चेर 3 विकेट झारे। त्यस्तै शुभम खनाल र अभय यादवले समान 1-1 विकेट लिए। नेपाली बलरहरूको उत्कृष्ट प्रदर्शनका कारण सिंगापुर 36.1 ओभरमै अल आउट भयो। यो प्रतियोगिता एसियाली क्रिकेट परिषद एसीसीको वार्षिक कार्यक्रम अन्तर्गत आयोजना गरिएको हो। यस प्रतियोगितामा कुल 10 टोली सहभागी छन्। नेपाल समूह एमा परेको छ, जहाँ सिंगापुरसँगै जापान, इन्डोनेसिया र भुटान रहेका छन्। समूह बीमा आयोजक मलेसिया, हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। नेपालले अब आफ्नो दोस्रो खेल मंगलबार जापान विरुद्ध खेल्नेछ। प्रारम्भिक चरणमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल समूहबाट सेमिफाइनलको दावेदार टोलीका रूपमा अघि बढ्ने सङ्केत देखिएको छ। नेपाल अघिल्लो संस्करणको विजेता हो। 2023 मा भएको यस संस्करणमा नेपालका कप्तान अभिषेक तिवारीको कप्तानीमा फाइनल खेलमा मलेसियालाई ठूलो अन्तरले हराउँदै उपाधि जितेको थियो। यसपालि नेपाललाई उपाधि रक्षा गर्नुपर्ने दबाव छ। तसर्थ नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गर्नु आवश्यक छ। तपाईलाई के लाग्छ, के नेपालले यस प्रतियोगितामा उपाधि रक्षा गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। अनि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।